हेलो, नमस्ते, welcome back to my YouTube channel. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। What is this? आज म कहाँ छु? कहाँ छु? आज म छु गार्डन अफ बिमलाको गार्डनमा। तपाईँहरूलाई गार्डन अफ बिमलाको गार्डनबाट welcome. चाहिँ दिदीको मोन्स्टेरा हेर्नु त, वा, मोन्स्टेरा is love. यो चाहिँ दिदीको जेरेनियम, वा, फुल्नुलाई यस्तो राम्रो बर्डहरू भइरहेको रहेछ, कस्तो दामी है। यो चाहिँ भेरिगेटेडै हो, भेरिगेटेड जेरेनियम। यहाँ पनि छ। यस्तो दामी, वाह। बगानभिला भेरिगेटेड। यो चाहिँ मेरो होला सायद, दिदीले मेरो लागि बनाइदिनु भएको जस्तो लाग्छ। I think. अहिले म बिजी छु, फोन आइरहेछ मेरो। Oh my God, oh my God, oh my God, oh my God. So beautiful geranium. Wow. Single petal भए पनि कस्तो मिठो फुलेको के यो। सिङ्गल छ पेटल, तर पनि वा, हेर्नुहोस् त कस्तो राम्रो सेडिङ। यो त कसैले रङ भरेको जस्तो छ, यस्तो राम्रो प्रकृतिको सुन्दरता यस्तो दामी छ। कलर यहाँ पनि छ। यो चाहिँ हेर्दाखेरि आइभी जस्तो पनि देखिरहेछ, तर आइभी त होइन होला ला, तर आइभी त होइन होला, तर आइभी जस्तो देखिरहेछ। वाइट भेरिएसन, वाइट भेराइटीको पनि रहेछ। टक्कसँगले दामी दामी दामी। ल, यस्तो राम्रो छ कलरहरू। फुल चाहिँ अलिकति सुकी पनि सकेको रहेछ, तर पनि यस्तो दामी देखिरहेछ। Oh my God, oh my God. यसले त सिड पनि निकालेको रहेछ। यो जेरेनियमको चाहिँ कतिवटा जेरेनियमहरूको चाहिँ सिडबाट पनि ग्रो गर्न सकिन्छ। सिड भेराइटी, यहाँ सिड रहेछ। यसलाई चाहिँ हामीले पाकिसकेपछि यो सिड राख्यो भने यसबाट पनि हामीले अर्को बच्चा बनाउन सकिन्छ। Here is another, यो चाहिँ पिङ्कवाला एसियाटिक रोज जस्तो लाग्छ मलाई यो। यस्तो यो पनि राम्रो छ यो, दामी दामी दामी। यो राम्रोसँगले फक्री त सकेको छैन, तर पनि यो एकदमै राम्रो देखिरहेछ, नफक्रे पनि यस्तो राम्रो। ओ my God, लारा जस्तो छ त यार, कि होइन हौ? यो यसको यो बड हेर्दाखेरि त ठ्याक्कै लारा हार्मोनीको जस्तो देखिरहेको छ कलर पनि। ओ my God, यत्तिको चाहिँ भयो भने अनि के चाहियो र होइन साथीहरू? ल हेर्नुहोस् त, ओ my God, oh my God. आज म चाहिँ बिमला दिदीको गार्डन भिजिट गरिरहेको। अब सुरु गरौँ। हाम्रो चाहिँ गोदावरी डाँडैमा दामी छ त है। आमामा, त्यो गार्डन भएपछि त के चाहियो त हौ। म चाहिँ आज गार्डन अफ बिमला भिजिट गरिरहेको छु साथीहरू। हेर्नुहोस् त, वा, यत्तिको चाहिँ मेहनत हुनुपर्छ है दिदीको जतिको मेहनत। ओ my God, मान्छे जस्तै राम्रो, फुल पनि त्यस्तै राम्रो, गार्डन त्यस्तै राम्रो। हेर्नुहोस् त साथीहरू, यत्तिको भएपछि त के चाहियो त हौ अनि। यस्तो राम्रो राम्रो फुल फुलेको छ, के गर्नु, मेरो स्पेसै सकिसकेको छ कि, स्पेसै छैन मोबाइलमा। यो फुल यति राम्रो छ कि खिच्नलाई स्पेस पुगिरहेको छैन क्या मेरोमा साथीहरू। हाम्रो दिदीको, बिमला दिदीको मेहनत फुलेको है यो चाहिँ। यस्तो छ, एकदम राम्रो। यो चाहिँ सकुलेन्ट भेराइटी, सकुलेन्ट भेराइटीको यो चाहिँ ब्लू मनस्टोन यस्तो राम्रो भइरहेछ। ल हेर्नुहोस् त, ब्लू मनस्टोन है यो चाहिँ। ल कतिवटा बच्चा निकालेको त, बाफ्रे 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 बाफ्रे। यत्तिको चाहिँ हुनु पऱ्यो नि, यत्तिको चाहिँ हुनु पऱ्यो है। पछाडि ब्याकग्राउन्डलाई इग्नोर गर्नु होला, अगाडि यसलाई हेर्नु होला। यो कप्पै टिपेर खाउँ जस्तो लागेको छैन, अथवा यो तपाईँहरूलाई ढुङ्गा चिल्लो चिल्लो ढुङ्गाहरू जस्तो लागिरहेको छैन त? हेर्नुहोस् त, ओ my God, so beautiful. अब यो चाहिँ पिङ्क भेराइटीको यो पिङ्क मनस्टोन, यस्तो राम्रो अङ्गुरको झुप्पा जस्तै। ल हेर्नुहोस्, यस्तो दामी। दहीको बट्टाहरू पनि छोड्नु भएको छैन हाम्रो दिदीले चाहिँ यस्तो। ल यस्तो दामी पिङ्कमा ढुङ्गा झुन्डेको रे यो चाहिँ। पिङ्कमा चन्द्रमामा पाउने ढुङ्गा, pink moonstone, pink moonstone यहाँ पनि छ। यसको नाम चाहिँ मैले बिर्सेँ हौ, यो के पो थियो यसको नाम, मैले बिर्सेँ, नाम बिर्सेँ, हेर्दै गर्नुहोस्। अहिले म दिदीलाई सोधेर यसको पनि नाम राख्नेछु। मिनिएचर हेर्नु है, मिनिएचर कति राम्रो है यो। ओ वा, यत्तिको भएपछि त मेहनत, यत्तिको मेहनतले रङ ल्याएपछि त के चाहियो र? रेड भेलभेट यो चाहिँ रतै भइरहेछ रेड भेलभेट। विन्टर सिजनमा चाहिँ यो सकुलेन्टहरूको एकदम दिन आएको हुन्छ क्या, रेड भेलभेट सकुलेन्टको दिन आएको समयहरू यो चाहिँ। अब सकुलेन्ट तपाईँहरूलाई कतिको मनपर्छ? सकुलेन्ट रेड भेलभेट, वा यत्तिको त नि कहाँ पाउनु। ल ब्याकग्राउन्डमा पिङ्क मनस्टोन, रेड भेलभेट, अनि यता कोटिलेडन। यो चाहिँ हेर्दाखेरि ब्लू मनस्टोन जस्तै देखिन्छ, तर यो चाहिँ यसको नाम चाहिँ कोटिलेडन हो। यो पनि एक टाइममा एकदम एक्सपेन्सिभ थियो यो वाला, के भन्छ यसलाई, सकुलेन्ट पनि। यो चाहिँ विदेश बाहिरबाट इम्पोर्ट गर्नु पर्थ्यो त्यो टाइममा। चाहिँ सबैलाई थाहा छ होला होइन त? यो के के होला, नाम भन्नु होला है त यसको। तपाईँहरूले कमेन्टमा नाम भन्नु होला, यसको नाम भन्नु होला है। हुन्छ। यो चाहिँ अजिलिया यस्तो दामी प्याटर्नमा with shading. Oh my goodness, यस्तो दामी। बेबीहरू बनाउनु भएको रहेछ। यसको ब्रान्चेसहरू यसरी राख्नु भएको रहेछ बच्चा बनाएर। अनि यो चाहिँ सेल गर्नुपर्छ होला। अलराउन्डर यस्तो देखिरहेछ यहाँ चाहिँ। यहाँ लुगा छ नआउँ। ओ my God, यो चाहिँ मस्ट हो, तर किन बाहिर निकालेर राखिदिनु भएछ दिदीले थाहा भएन। यो प्लान्ट त यस्तो दामी प्लान्ट हो नि साथीहरू, प्लान्ट लभरहरूलाई थाहा छँदैछ नि होइन यो प्लान्ट भनेको के हो भनेर। यो प्लान्ट कसलाई मन पर्दैन? जसलाई मन पर्दैन त्यो प्लान्ट लभर होइन। ल, तपाईँहरूलाई मन पर्दैन भने मन पर्दैन भन्नु होला, तपाईँहरू प्लान्ट लभर होइन है। यो चाहिँ भेरिगेटेड, यो चाहिँ भेरिगेटेड monstera, Syngonium splash, One of the best.
भर्खर मात्रै।
ल, त्यो भित्तासँग ठ्याक्कै यसको कलर मिल्दो जुल्दो हुँदो रहेछ।
हालिहाल्यो रहेछ।
ओहो।
ओहो, यहाँ चाहिँ रहेछ सानो सानो कलेक्सन। यो चाहिँ पुरै सकुलेन्ट कलेक्सन कति राम्रो बनाउनु भएछ एकै ठाउँमा ल्याएर।
कस्तो दामी पिङ्क आएको यो त। यतातिर दिदीको सागबारी पनि रहेछ है त। धनियाँ, पोकचोय, धनियाँ, सागको बिरुवा, सागबारी। Oh my God, little cutie, bougainvillea, Florida beauty, ghost पो भनेछु। यहाँ चाहिँ स्नेक प्लान्ट्सको varieties, rubber plant, variegated rubber plant. हाम्रो सिङ्गोनियमको भेरिगेटेड यस्तो दामी छ, यस्तो दामी छ। यो ब्याकग्राउन्डले राम्रो आएन कि, तर यस्तो दामी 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 दामी। ल हेर्नुहोस् त, Oh my goodness. यत्तिको चाहिँ प्लान्ट लभर भएपछि यत्तिको प्लान्ट त बनाउनु परिगयो नि हौ। गार्डन अफ बिमलाको यति राम्रो छ। यो चाहिँ भेरिगेटेड सिङ्गोनियम भए पनि यसको कलर चाहिँ औरियाको जस्तो आइरहेछ। के अरे सिङ्गोनियमको औरिया भेराइटीको जस्तो आइरहेछ। औरिया चाहिँ फेरि यहाँ रहेछ। औरियाको चाहिँ खै औरिया कतातिर छ औरिया?
औरिया चाहिँ राम्रो सप्रेकै छैन।
अनि यो नर्मल भयो सिङ्गोनियमहरू, यो नर्मल सिङ्गोनियम।
सिङ्गोनियममा आठवटा भेराइटी छ।
वाउ, यहाँ पिङ्क पनि रहेछ है।
उता बाहिर पनि थियो एउटा।
मेरो नानी बस्दैछ नि। पिङ्क, यो चाहिँ पिङ्की पिङ्की।
ल, आजको लागि यति नै थियो video. Thank you so much for watching. Bye bye from Bimla's Garden. Bye bye everyone, see you in the next vlog.